दर्शकवृन्द नमस्कार, म हिरालाल चौधरी। आजका विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आजका अतिथि हुनुहुन्छ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेज्यू। स्वागत छ यहाँ सचिवज्यू यहाँलाई।
हस्, धन्यवाद हजुर।
के छ यो मध्य प्रदेश अन्न भण्डार भन्छन्, मानो रोपेर मुरी फलाउने भन्छन्, तर यहाँका मध्य प्रदेशका उत्पादनहरू निर्यात हुने ठाउँमा जुन आयात भइरहेको छ, यो मन्त्रालयले कसरी काम अगाडि बढाएको छ यसलाई चाहिँ व्यवस्थित गर्नको लागि?
खास गरी यो मन्त्रालय अथवा कृषि यो क्षेत्र अन्नको भण्डार नै हो, पावर हाउस अफ एग्रिकल्चर नै भनिन्छ। हामीले आफ्नो मन्त्रालय र मन्त्रालय मातहत रहेर हाम्रो कार्यविवरणमा जे अधिकार हामीलाई दिएको छ त्यसमा हामीले अधिकतम प्रयास गरेका छौँ उत्पादन र उत्पादकत्व कृषि क्षेत्रमा वृद्धि गर्ने। उत्पादन उत्पादन वृद्धि गर्नलाई आवश्यक पर्ने लिगल इन्स्ट्रुमेन्टहरू, इन्स्टिट्युसनल संरचना, अर्गनाइजेसनल सेटअपका कुराहरू भयो र इम्प्लिमेन्टेसन मोडालिटीहरूमा हामीले काम गरेका छौँ र संविधान र कानुनको परिधिभित्र रहेर। यसले समग्रतामा विगतको भन्दा उत्पादन यसो हेर्ने हो भने, तथ्याङ्कलाई हामीले निहाल्ने हो भने उत्पादन वृद्धि भएकै देखिन्छ। विभिन्न कठिनाइका बावजुद, खास गरी सिँचाइका समस्याहरू छन्, अब मलका समस्याहरू छन्, हामीले नयाँ टेक्नोलोजीहरू भित्र्याउनु पर्ने छ, मेकानाइजेसनको कुराहरू छ। यी सबैको बावजुद पनि हामीले हाम्रा प्रयासले केही उत्पादनहरू वृद्धि भएको छ, त्यो अपर्याप्त छ। यसरी हेर्दाखेरि हामीले आयातमुखी नै अहिलेसम्म भएको देखिन्छ र हामीले निर्यात प्रवर्धन गर्न सकेको अवस्था छैन।
होइन सचिवज्यू, मैले बिचमै रोकेँ यहाँलाई। जस्तै अब यो उत्पादनको कुरा जुन गर्नुभयो यहाँले, उत्पादन बढेको छ भनेर भने, तर आम जनतामा त यो परेको छैन। यसको तपाईँको सार तत्त्वको कुरा गर्ने हुँदाखेरि विगतको र अहिलेको प्रतिशतको तुलना गर्ने हुँदाखेरि कति प्रतिशतले वृद्धि भएको छ?
अब यो हाम्रो एकदम सिग्निफिकेन्ट वृद्धि त छैन, हामीले उल्लेख्य वृद्धि गर्न सकेका छैनौँ। तर हाम्रो भनाइ के भने घटेको छैन भन्ने हो। अनुभूत गर्न सकेको छैन, यो जनता लेभलमा गर्न सकेको छैन, यो प्रोफेसनल लेभलमा गर्न सकेको छैन, त्यो यथार्थ हो। अब त्यो कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी चिन्तित छौँ र नीतिलाई पनि त्यो ढङ्गबाट अगाडि बढाउने गरी हामीले काम गर्न खोजिरहेका छौँ। केही भएन र केही भएको छैन भन्ने विषयले हामीलाई सही बाटोमा मार्गमा पुर्याउँदैन। त्यस कारणले हामीले केही गर्न सक्छौँ र हामीले नै गर्ने हो। हामीभन्दा बाहिरको मान्छे आएर यो कृषिलाई रूपान्तरण गर्ने, कृषिमा फड्को मार्ने काम गर्दैन, हामीले नै गर्ने हो। हाम्रा अभ्यासहरू, हामीले गर्ने कामको शैलीहरूमा परिवर्तन गर्नुपर्छ भन्ने गर्नुपर्छ। हामीले त्यो सोच बनाएका छौँ। किसान केन्द्रित अभियानहरू सञ्चालन गर्ने र किन उत्पादन चाहिँ हामीले भनेको जति गर्न सकेनौँ, उत्पादन वृद्धि गर्न सकेनौँ भन्ने कुरालाई मसिनो गरी एनालाइज विश्लेषण गर्ने र सोही अनुसारका कार्यक्रमहरू तर्जुमा गरेर देखिने गरी, अनुभूत हुने गरी र किसानलाई आशा जागृत गर्ने गरी चाहिँ हामीले काम गर्ने सोच बनाएका छौँ। मलाई लाग्छ भविष्य यसको सुन्दर छ। हामी सबैको कमिटमेन्ट हुनुपर्छ, कमिटमेन्ट मात्र होइन, कन्ट्रिब्युसन पनि त्यही अनुसारको हुनुपर्छ र हामीले कृषिमा एउटा तरिकाको फड्को मार्न सक्ने अवस्था छ। किन पनि छ भने हामीले भन्दै आएको छौँ कृषि प्रधान भनेका छौँ, मतलब हाम्रो 50% भन्दा बढी जनसङ्ख्याहरू यसमा आश्रित छन्। कुनै न कुनै ढङ्गबाट चाहिँ एग्री बिजनेसमा, एग्री इन्डस्ट्रीमा आएका सङ्ख्या जोड्ने हो भने धेरै पनि होला। अब धेरै जनसङ्ख्या यसमा आश्रित भइसकेपछि र हाम्रो जिडिपीमा पनि लगभग 24% कन्ट्रिब्युसन गरेको अवस्था छ र मध्य प्रदेशमा त 34-35% नै जिडिपीमा कन्ट्रिब्युसन छ एग्रिकल्चरको। त्यस कारणले गर्दाखेरि पनि यो मध्य प्रदेशमा जुन एरिया छ, जुन ढङ्गबाट हामीले काम गरेर यो क्षेत्रलाई माथि उठाउने, स्केल अप गर्ने कुराहरू छ, हामी गर्दैछौँ र मलाई लाग्छ भविष्यमा कृषि क्षेत्रमा मध्य प्रदेशमा यो साँच्चीकै पावर हाउस हो, अन्नको भण्डारण नै हो भन्ने कुरा देखिने गरी हामीले काम गर्दैछौँ।
मध्य प्रदेशको कुरा हामी गर्दैछौँ। मध्य प्रदेशको 8वटा जिल्लामा मन्त्रालयको त संरचनाहरू छन्, तथापि जुन रूपमा किसानहरूलाई जुन सेवा दिनुपर्ने हो त्यो त आम जनताहरू र किसानहरूले मा त गएको छैन भनेर जुन गुनासो आइरहेको छ, यसले कसरी चिर्नुहुन्छ यहाँले?
अब एउटा सत्य चाहिँ के हो भने हामी सबै कहाँ डुअर टु डुअर जान सकेको अवस्था छैन। त्यसका केही अप्ठ्याराहरू हामीले पनि फेस गरिरहेका छौँ। यसको अर्थ चाहिँ के हो भने हाम्रा कर्मचारीहरू कम भएको एउटा त हामीसँग छँदैछ समस्या।
अर्को अहिले मैले पनि भने 34% जिडिपीमा कन्ट्रिब्युसन गरेको यो क्षेत्रमा हाम्रो बजेट 5% भन्दा कम नै छ अथवा 5-6%को हाराहारीमा टोटल बजेटको 6% छ। जनसङ्ख्या बढी आश्रित हुने, बजेट कम हुने र जनशक्ति पनि कम हुँदाखेरि स्वभावैले हामी त्यो ठाउँमा पुग्न नसक्ने अवस्था हुन्छ र जो कोही पनि त्यसरी पुग्न सक्दैन। र हामीले त्यो क्षेत्रलाई पहिचान गरिसकेका छौँ। हामीले भनेका छौँ हामी सबै कहाँ पुग्नुपर्छ, राज्य सबैको हो। हामी त्यो कृषि क्षेत्रमा कृषि कर्ममा लागेका सबै व्यक्ति हामी पुग्नुपर्छ भन्ने ध्येय र उद्देश्य हामीसँग छ। त्यस कारणले गर्दाखेरि पनि अब हामीले बजेटमा वृद्धि गर्ने कुराहरू र जनशक्ति व्यवस्थापनमा व्यापक रूपमा जनशक्ति व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यस्ता नीतिहरू अहिले यो वर्ष हामीले बनाउँदैछौँ र यो समस्यालाई हामी निराकरण गर्छौँ। र कहिले पनि हामी 100% पुग्न सक्ने कुराहरू र गुनासो आउँदैन भन्ने कुरा छैन। गुनासो आउनु भनेको हामीलाई सच्चिने एउटा मौकाको पनि एउटा अवसर हो। गुनासो आउनुपर्छ, जसले गर्दा हामीले अझ बढी यसलाई अलिक वैज्ञानिक गर्न सक्ने कामहरूमा अझ बढी परिष्कृत गर्न सक्ने र अझ जनता किसानमुखी कार्यक्रमहरू लैजान सक्नलाई हामीलाई एउटा फिडब्याकको रूपमा नै हुन्छ। त्यस कारणले गर्दाखेरि यी विषयहरूलाई हामीले सकारात्मक ढङ्गबाट नै मन्त्रालयले बुझेको छ र सोही अनुसार कामहरू अगाडि बढिरहेको छ।
जस्तै मन्त्रालयले त काम गरिरहेको छ, अब किसानमुखी कार्यक्रमहरू पनि छन्, अब खेती प्रणालीले चाहिँ वैज्ञानिक रूपमा पनि गर्नुपर्छ भनेर जुन ध्येयको साथ जुन मन्त्रालयले काम गरिरहेको छ, तर ग्रासरुटमा जाँदाखेरि त दिनदिनै तपाईँको ग्राफमै हेर्ने हुँदाखेरि त मध्य प्रदेशको जुन युवाहरू छन्, युवा जनशक्तिहरू, त्यसलाई रोक्नको लागि कृषिमा आबद्ध गराउनु नगराएकै कारणले गर्दाखेरि विदेशिनुपर्ने अवस्था जुन आएको छ, यसलाई केही रोक्न सकिने र अब यो मन्त्रालयबाट तिनीहरूलाई चाहिँ युवाहरूलाई जनशक्तिहरूलाई नेपालमै राख्नको लागि त्यस्ता खालका अब उत्पादनमुखी कार्यक्रम गर्नुपर्ने होइन र मन्त्रालयले?
सही विषय उठाउनु भयो। खास गरी युवाहरू विदेशिनुको कारण कृषि मात्र हो भनेर व्याख्या गर्नु कति जायज हुन्छ त्यसमा हामी छलफल गरौँला। धेरै फ्याक्टर्सहरू छन् विदेश जाने कुराहरू, अब हामी त्यसमा चर्चा गर्दैनौँ। चर्चा किन गर्छौँ? जे कारणले गए पनि कृषि एउटा महत्त्वपूर्ण पेसा हो, हामीले युवाहरूलाई कृषिमा राख्नुपर्छ, यो मन्त्रालयले त्यसो भन्छ। हाम्रो दायरा नै त्यति हो। त्यस कारणले गर्दाखेरि हामीले कति अधिकतम कति गर्न सक्छौँ, दुईवटा पाटो छ। एउटा यहाँबाट विदेशी नै गएका मान्छेहरूलाई कसरी टिकाउने भन्ने कुराहरू एउटा हो। अर्को चाहिँ यहीँ बसेका मान्छे जसले काम गरिरहेछन् उहाँहरूलाई पनि स्थापित कसरी गराउने, अलिक उहाँ नाफामूलक कृषि कसरी बनाउने भन्ने विषय अर्को हो। हामीले दुइटै पाटोलाई निहालिरहेका छौँ र हामीले काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ योजनाबद्ध ढङ्गबाट हामीले काम गर्ने कुराहरू इमान्दारीपूर्वक र अनुशासित ढङ्गबाट कामहरू गर्ने हो भने यो ठुलो विषय होइन। हामीले युवाहरू बाहिर जाँदाखेरि उहाँहरूले लिएर आउने स्किल ज्ञानहरू पनि त्यसले पनि अर्थ राख्छ। हामीलाई नयाँ नयाँ टेक्नोलोजीहरू पनि उहाँले लिएर आउनु भएको छ, त्यसलाई पनि हामी कसरी क्याच गर्ने, यो एग्रिकल्चर कृषि क्षेत्रमा कसरी लगाउने उहाँहरूलाई भन्ने विषय एउटा महत्त्वपूर्ण विषय छ। र हामीले समग्रतामा कृषि पेसालाई नै बाट नै देशको समृद्धि, मध्य प्रदेशको समृद्धि हुन्छ भन्ने विषय हामीलाई लागेको छ र हामीले एउटा विषय चाहिँ अगाडि बढाउन खोजिरहेछौँ। यसमा के गर्नु, युवाहरूलाई आकर्षित कसरी गर्ने भन्ने विषयमा हामीसँग यो प्रविधि र पूर्वाधारमा लगानी समृद्ध मधेसको थालनी हामीले एउटा सोच बनाएका छौँ। अब हामीले कृषिमा पूर्वाधार नै भएन, हामीसँग प्रविधि नै भित्रिएन, हामीले जेनरल कामहरू, रिचुअल कामहरू गरेर बस्यौँ र हामीले उद्देश्य फड्को मार्ने राख्यौँ। तर हाम्रा काम गर्ने प्रकृतिहरू चाहिँ के भने पुरानै पुरातन शैलीका भए, परम्परागत भए।
के कारणले भयो यो त? यस
अब यसमा त हामीले अहिले पनि मैले भने यसमा दुई तिनवटा कुरा छ। यो हाम्रो नेतृत्व तहमा हामीले नीति बनाउँदाखेरि त्यहाँ केही कमी कमजोरी हुनसक्छ, यसमा हामीले स्वीकार्नुपर्छ, हामीले त्यसलाई पनि हेरिरहेका छौँ। अर्को कुरो हामीले बजेटका कुराहरू छ, हामीलाई बजेट नभइकन हामीले काम गर्न सक्दैनौँ। त्यस कारणले बजेट पर्याप्त मात्रा बजेट चाहिँ हामीले 50% जनसङ्ख्या छ, 50% नै बजेट चाहियो हामीले भनेको छैनौँ। कृषि मन्त्रालयले त्यसरी चाहिँदैन, तर केही भएको नि अधिकांश अलिक मेजोरिटी बजेट चाहिँ हामी कहाँ भयो भने एकपटक वान टाइम इन्भेस्टमेन्ट हामीले प्रविधि र पूर्वाधारमा गर्ने र आश जगाउने हो भने सेकेन्ड टाइमबाट बजेट पनि चाहिँदैन। त्यस कारणले गर्दा एकपटकलाई इन्फ्रास्ट्रक्चरमा सिँचाइका पूर्वाधारहरू पुर्याउने कुराहरूमा, वेयर हाउसहरू बनाउने कुराहरू, इन्डस्ट्रीहरू एग्री इन्डस्ट्री बनाउने कुराहरूमा, माटोको स्वास्थ्य सुधार गर्ने कुराहरूमा एकपटक हामीले इन्भेस्टमेन्ट गर्न सक्यौँ र कमिटमेन्ट गरेर काम गर्न सक्यौँ भने मलाई लाग्छ कृषि क्षेत्र नै त्यस्तो क्षेत्र हो, हाम्रो स्ट्रेन्थ पनि हो। खास गरी यो मध्य प्रदेश नेपालकै स्ट्रेन्थ कृषि हो, यसलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू छ। मलाई लाग्छ हामीसँग यति अवसरहरू छ नि, हामीले हेर्न चाहिँ केही नभएका कुराहरूमा हेरेका छौँ होइन, त्यो दृष्टिकोण पनि हो, बनाउन पाइँदैन भन्ने छैन, तर यति धेरै अवसरहरू छ नि मध्य प्रदेशमा आएर मैले यहाँ बसेर काम गरिरहँदाखेरि मलाई त्यो फिल के भएको छ भने एग्रिकल्चरको यस्तो हब, यति अवसर छ, हामीले काम गर्ने प्रशस्त ठाउँहरू छ। त्यस कारणले गर्दाखेरि कामलाई व्यवस्थित ढङ्गबाट गर्ने कुराहरूलाई अगाडि बढायो भने मलाई लाग्छ इमिडिएट तत्कालै कृषिमा चाहिँ एउटा देखिने गरी, अनुभूत गर्ने गरी परिवर्तनहरू गर्न सकिन्छ।
जस्तै परिवर्तनका कुरा गर्नुभयो, कृषिका हबका कुरा गर्नुभयो, यद्यपि यहाँका किसानहरूले जुन अब यहाँले अघि नै भन्नुभयो कि अब विदेशबाट गएर त्यहाँबाट टेक्नोलोजीहरू सिकेर पनि इम्प्लिमेन्ट गर्ने कुरा जुन गर्नुभयो, तर यहाँ नेपालमा त न समयमा मलखाद पाउँछ, न तपाईँको यो गरेको अन्नबालीहरूमा जुन विषादीहरू कति मात्रामा छर्किने हो, त्यसको रोगको पहिचान के हो, त्यसलाई रोगको पहिचान गरेर त्यसलाई औषधि उपचार के गर्नुपर्ने हो, त्यो पनि देखिया छैन नि त। अनि त्यो कसरी टिक्न सकिएला सचिवज्यू?
अब त्यो विषयलाई पनि अलि हामीले विश्लेषण गर्दा अलिक फरक ढङ्गबाट गरौँ। विषादीहरू उहाँले छर्किनु भएको छ, रोगलाई न्यूनीकरण गर्नलाई कामहरू गर्नुभएको छ, यो कुरा हामीले एक्सेप्ट गऱ्यौँ हो नि। तर त्यसमा अलिकति व्यवस्थित, अलिक टाइमिङ मिलेन, अलिक बढी गऱ्यो अथवा कम गऱ्यो भन्ने कुरालाई अनुगमन गर्ने पाटोहरू मात्र छ। हामी त्यसमा काम गर्छौँ र इन्फ्रास्ट्रक्चर मैले अघि पनि भने हामीसँग विषादी चेक जाँचका लागि चाहिने पूर्वाधारहरूमा हामीले लगानी गरेनौँ। त्यो कारणले गर्दाखेरि पूर्वाधारमा लगानी गरेर चेक जाँच गर्नुपर्छ र त्यो कृषि उत्पादनभन्दा पनि उपभोक्ताहरूलाई खास गरी स्वस्थ किसिमको चाहिँ कृषि उपजहरू खाने कुराको ग्यारेन्टी गर्ने काम पनि राज्यको हो। उपभोक्तालाई हामीले त्यो कुराहरू दिनु ग्यारेन्टी गर्नुपर्छ, त्यसमा हामीले काम गरेका छौँ। हाम्रो क्रस कटिङ इस्युहरू पनि हो, यो खाद्यले पनि हेर्छ, अरू निकायले पनि हेर्छ। हामीले समन्वय गरेर त्यो काममा हामी अगाडि बढाउने कुरा गर्छौँ। र मलखादको विषय जुन यहाँले उठान गर्नुभएको छ, मलखादको विषय चाहिँ हामीसँग त्यो उत्पादन हुँदैन, यो सबैले जानकार भएको विषय हो। हामीले यो बाहिरबाट ल्याउनुपर्छ मल। अब ढुवानी गर्ने क्रममा केही हामीले भनेको समयमा मलहरू नआएको कुरा चाहिँ यथार्थ हो, त्यो देखिए पनि रहेको छ। त्यसमा हामीले कुनै किसिमको लेपन लाउनु पर्ने अवस्थाहरू छैन। तथापि पनि हामीले भएका मलहरूलाई व्यवस्थित ढङ्गबाट कोटा प्रणालीबाट कसरी वितरण गर्ने भन्ने विषयलाई चाहिँ फरक तरिकाबाट हामीले काम गरिरहेका छौँ र तत्कालै कोटाहरू निर्धारण गर्ने काम भएर किसानलाई पुर्याउने काम गरिरहेका छौँ। मलाई लाग्छ विगतमा के भयो भन्ने विषय त्यहीँ अडेर बस्ने होइन, तर अहिलेको अवस्थामा, अहिले तपाईँ हामी यसरी कुरा गरिरहँदा अहिलेको अवस्थामा भन्दाखेरि मलको त्यस्तो देखिने गरी भिजिबल रूपमा समस्याहरू छैन, त्यो दावाको साथ भन्न सक्ने अवस्थाहरू छ। कसैले त्यस्तो मल पाएन भनेर गुनासो गर्यो भने त्यो हामीले मल दिन सक्ने अवस्था गरी भण्डारण भएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि विगतका कुराहरूमा यहाँले उठाउनु भएको कुरो ठिक हो, तर अहिले केही सहज हुँदै गएको छ र अहिले त हामीलाई कस्तो पनि भएको छ भने युरिया मलहरू लिन नआएर, कोटा निदान गर्दा पनि लिन नआएर हाम्रा गोदाममै बसेका कुराहरू, कृषि सामग्रीमा साल्टेनिङमा बसेका कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि केही सहज हुँदै गएको छ भन्ने कुरा हो। त्यो सन्देश दिन सक्यो भने हामीलाई राम्रो पनि हुन्छ। र अर्को मलको कुरा गर्दाखेरि हामीले रासायनिक मलमा हामीले जोड दिइरहेछौँ भने हामीले प्राङ्गारिक मल जुन हाम्रो नेपालमै उत्पादन गर्छ, नेपाली व्यवसायले उत्पादन गर्नुहुन्छ र त्यसले माटोको स्वास्थ्य सुधारको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले कसरी त्यसलाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्टमा लैजाने भन्ने विषयलाई पनि अब किसानहरूलाई योहरू गराउनु पर्ने कुराहरू छ। हामी त्यो काम पनि गर्छौँ। त्यसो भयो भने मलाई लाग्छ भविष्यमा मलको पनि जुन समस्या विगतमा देखिएको छ त्यस्तो देखिँदैन होला।
जस्तै सचिवज्यूले दुईचोटि दोहोऱ्याउनु भयो पूर्वाधारका कुराहरू, यो जस्तै यो कृषिको पूर्वाधारको कुरा जुन गर्नुभयो, यो पूर्वाधारभित्र चाहिँ के के हुन्छ त्यसमा संरचनाहरूको कुरा गर्ने हुँदाखेरि?
ठिक भन्नुभयो। अब एक दुईवटा म उदाहरण दिन्छु। हामीले धान उत्पादन भयो ल, अब राज्यले धान किनेन भन्ने कुरा हुन्छ। राज्यले धान किनेर राख्ने ठाउँ कहाँ छ? त्यही पूर्वाधार छैन। अब दुध चाहिँ उत्पादन भयो, दुध उत्पादन भएर दुधको पाउडर प्लान्ट बनाउन, पाउडर बनाएर राखौँ, पूर्वाधार छैन। अब बजार चाहिँ राम्रो बजार चाहिँ अलिक सोफिस्टिकेटेड बजार जहाँ मान्छेले उपभोक्ताले किन्न जाँदाखेरि एकदम राम्रो होस्, क्वालिटी मेन्टेन भएको होस्, बजार होस्, विषादी प्रयोगशाला विषादी चेक जाँचसहितको होस्, त्यो छैन। अब उत्पादन भयो गोलमेडा, बिक्री भएन, 5 दिन 10 दिन चाहिँ एउटा कुनै ठाउँ भण्डारण राखौँ न, 10 दिनपछि मूल्य आउँछ। हामीसँग पूर्वाधार छैन, कोल्ड च्याम्बरहरू छैन। भनेपछि पूर्वाधारमा हामीले कामै नगरेको जस्तो देखियो। अनि यो हाम्रो पनि कमजोरी होला, यो कसैले दोष दिएको हामी त जुन तहमा बसेर काम गरिरहेको छौँ यसमा हाम्रो ध्यान पुगेन। अब एकपटक हामीले एकचोटि इन्भेस्टमेन्ट गरे पुग्छ, एकपटक यो मधेस प्रदेशलाई कतिवटा कोल्ड च्याम्बर चाहिन्छ, यो मधेस प्रदेशलाई कतिवटा पाउडर प्लान्ट चाहिन्छ, यो मधेस प्रदेशलाई कतिवटा त्यस्तो वेयर हाउस चाहिन्छ जहाँ चाहिँ धान र खाद्यान्नहरू भण्डारण गर्न सकिन्छ। एकपटक इन्भेस्टमेन्ट गरौँ, कस्टम हायरिङ कतिवटा चाहिन्छ, 5वटा 10वटा कस्टम हायरिङ एकचोटि बनाइदियो। एकपटक बनाएपछि त्यो चाहिँ के भन्नु वर्षौँसम्म त्यसले काम फङ्सन गर्न सक्छ। त्यस कारणले गर्दा यो पूर्वाधारमा चाहिँ विशेष गरी हामीले लगानी गर्नुपर्छ र त्योसँग पूर्वाधारमा लगानी गरिसकेपछि प्रविधिसँग जोड दिएर हामीले यो कृषिमा चाहिँ रूपान्तरण गर्नु सकिन्छ भन्ने विषय हामीले लागेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले एउटा नीतिमा सोच बनाएका छौँ, यो वर्षलाई कृषिमा प्रविधि र पूर्वाधार लगानी वर्ष नै घोषणा गरेर जाने कि भन्ने विषयमा पनि हामीले मन्त्रालय तहमा छलफल भएको छ। यो विषयहरू हामी अर्थ मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा पनि छलफल गर्छौँ। त्यो भयो भने एउटा सन्देश दिन सकिन्छ र कृषिमा फड्को मार्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
यो मध्य प्रदेशका जनताले अब आगामी दिनमा चाहिँ कृषि उपजको उत्पादनको लागि चाहिँ पूर्वाधारहरू हुन्छ भनेर आश गर्ने हो कि होइन?
अब आश गरे पनि नगरे पनि त्यसको विकल्प छैन र गर्नै पर्छ। त्यो कसले गर्नुपर्छ? सरकारले गर्नुपर्छ।
यसै आर्थिक वर्षमा गर्नुहुन्छ?
कसको अब आउने आर्थिक वर्षमा कसको सहयोगमा गर्छौँ? हामी निजी सहकारी समूहहरूको सहयोगमा गर्छौँ, ती कृषकहरूको सहयोगमा, फार्मर्सहरूको सहयोगमा गर्छौँ। यसको विकल्प छैन। हामीले अब यसको पनि विकल्प खोजेर अब यसमा तलमाथि गर्ने अवस्था भयो भने फेरि पनि अर्को वर्ष अथवा 2 वर्षपछि हामीले छलफल गर्दाखेरि यही विषय उठान हुन्छ, जुन हामीले गर्ने कामको हाम्रो क्षमताको असक्षमता त्यहाँ प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई छुट छैन, केही न केही पूर्वाधारहरूमा हामीले लगानी गरेर नै अब कृषि क्षेत्रलाई अगाडि बढाउने नै पर्छ। त्यो नै सोच, त्यो नै लक्ष्य, एकमात्र उद्देश्य हामीले यो मन्त्रालयले लिएको छ।
जस्तै यहाँले कृषि सहकारीको कुरा गर्नुभयो, यो मलाई लाग्छ यो नेपाल अधिराज्यभरिमा सबैभन्दा बढी यो कृषि सहकारी चाहिँ मध्य प्रदेशमा छ जस्तो लाग्छ है मलाई। अब यो आँकडा त मैले ठ्याक्कै भन्न सकिनँ, तर जुन यो सहकारीको नाममा जो बढी अब जान्ने बुझ्ने पढे लेखेकाहरूले फाइदा लिइरहेको छ, तर असल किसानले चाहिँ जो सहकारी जुन उद्देश्य रूपमा जुन अब स्थापना भयो त्यो चाहिँ बेनिफिट पाएको छैन। चाहे त्यो मन्त्रालयबाट होस्, चाहे तपाईँको यो कृषि ज्ञान केन्द्रहरूबाट होस्। अनि यसलाई चाहिँ नियमन त गर्नु पर्यो नि, जसको लागि बनेको छ यो नियम त्यो ग्रासरुटमा त गएको छ, देखिएको छैन। अधिकांशको कुरा गरेको मैले।
सहकारी क्षेत्र अलि पेचिलो पनि बन्दै गएको अवस्थाहरू छ। हामीले न्युज पनि सुनेका छौँ, यथार्थ रूपमा किसानहरू, जनताहरू सहकारीबाट केही प्रताडित पनि भएको अवस्थाहरू हामीले सुनेका छौँ र त्यो देखेका पनि छौँ। यो निकाय, यो मन्त्रालय भनेको नियमन गर्ने निकाय नै हो। हामीले काम गरेका छौँ र म यहाँलाई भन्न चाहन्छु र म आइसकेपछि मात्र नै हामीसँग एउटा सहकारी नियमावली थिएन। हामीसँग किन कानुन नभइकन हामीले नियमन गर्न सक्दैनौँ। यो सरकारको संरचना, कार्यगत संरचनाभित्रै पर्ने विषय हुन्। त्यस कारणले गर्दाखेरि हामीले नियमावली बनायौँ। नियमावली बनाइसकेपछि रजिस्ट्रार कार्यालय खोल्यौँ। हाम्रो रजिस्ट्रार कार्यालय यही मन्त्रालयमा राख्यौँ, रजिस्ट्रार तोक्यौँ र हामीले 300-400 भन्दा बढी सहकारी जुन हाम्रो सम्पर्कमा छैन, 35 दिनभित्र सम्पर्कमा आउनलाई सूचना पनि जारी गरेका छौँ र केही विषयहरू यहाँ चाहिँ सहकारी क्षेत्रमा परेका समस्याहरूको बारेमा उजुरी पनि परेको छ। हामीले छानबिन पनि गरिरहेका छौँ। हाम्रो यहीँ कर्मचारीहरू पनि डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुगमन जानुभएको छ। हामीले सुरुवात गरेका छौँ। किन भन्दा सहकारी क्षेत्रलाई पनि व्यवस्थित गर्नुपर्छ। बचत, ती गरिबहरूका बचत सङ्कलन गर्ने र बचत भइसकेपछि सहकारीहरूमा व्यथितिहरू सिर्जना हुने विषयहरूलाई हामीले हेरेर बस्दैनौँ, त्यसलाई निराकरण गर्छौँ, न्यूनीकरण गर्छौँ। समय लाग्ला तर हामी गर्छौँ। र जहाँसम्म कृषि सहकारीको कुरा, बचत तथा ऋणमा बढी समस्याहरू देखिन्छ। कृषि सहकारी अरू प्रदेश जति धेरै त छैन, केही कृषि सहकारी छन्, तर हामीले त्यसलाई प्रमोट गर्नुपर्छ। कृषि सहकारी मार्फत नै कृषकहरूमा पुग्नुपर्छ भन्ने किसिमको एउटा सोच पनि हो। हामीले त्यही अनुसार काम गरिरहेका छौँ र सहकारी, कृषि सहकारीलाई परेको समस्या भनेको हाम्रो समस्या हो। उहाँहरूलाई समस्या पऱ्यो भनेर उहाँलाई कारवाही गर्ने कुराहरूभन्दा पनि उहाँलाई व्यवस्थित गर्ने, नियमन गरेर हामी सँगसँगै कसरी लैजान सकिन्छ, उहाँलाई कसरी माथि उठाउन सकिन्छ सहकारीलाई भन्ने विषयलाई हामीले बढी ध्यान दिएका छौँ। त्यस कारणले गर्दा उहाँलाई माथि माथि उठाउने अथवा कृषि क्षेत्रको रूपान्तरणमा उहाँलाई सँगसँगै सहकार्य गर्ने विषय पनि हामी जिम्मेवारी बोधका साथ हामी यो मन्त्रालय अगाडि बढ्छ र मलाई लाग्छ आगामी दिनहरू चाहिँ ती सहकारीहरूमा पनि देखेका समस्याहरू बिस्तारै हल हुँदै जाने र एक किसिमको ऊर्जा, एउटा चाहिँ ऊर्जाको सञ्चार चाहिँ ती किसानहरूमा हुने कुरामा हामीलाई त्यस्तो लागेको छ।
जस्तै यो मध्य प्रदेश अब सबैभन्दा उत्पादन हुने क्षेत्र पनि मध्य प्रदेश नै हो। कृषि उत्पादनबाटै केही गरौँ त भनेर पनि अब युवा जनशक्तिहरू पनि लागि परेको छ। तर पछिल्लो कालमा सरकारले जुन कृषि ऋण, सहुलियतका ऋण जुन थियो बैङ्कहरूले दिने, त्यो पनि बन्द गरेको छ नि। अनि यो कृषि प्रधान देश भन्नुहुन्छ, अनि कसरी यो कृषिबाट चाहिँ आफ्नो चाहिँ अब भरण पोषणदेखि लिएर जुन आफ्नो भविष्य कसरी सिँगार्न सकिएला यस्तो यस्तो रहिरह्यो भने त?
कृषिलाई परिवर्तन गर्नको लागि, सकारात्मक परिवर्तन गर्नको लागि कर्जाको आवश्यक पर्छ भन्ने कुरा युनिभर्सल हो। यो सबैको मान्यता, विश्वव्यापी मान्यतै हो।
हामीले दिनुपर्छ। र मध्य प्रदेश खास गरी अहिले कर्जा रोकिनुमा मध्य प्रदेश हामीले हाम्रो भन्दा पनि यो सङ्घीय सरकार मातहत उहाँहरूले कसरी काम गर्नुभएको छ यसमा ठ्याक्कै मैले धेरै कुराहरू राख्न सकेँ। मेरो क्षेत्राधिकारै होइन, क्षेत्राधिकार नभएको विषयमा धेरै कुराहरू राख्नु जरुरी पनि छैन। तथापि पनि हामीलाई यो कुरा के चाहिँ थाहा छ भने कृषिमा कर्जाको आवश्यकता छ, सरल ब्याजमा कर्जा उपलब्ध गराउनुपर्छ र त्यो कृषि प्रयोजनको लागि हुनुपर्छ र त्यसले कृषिको रूपान्तरण उत्पादन उत्पादनमा भूमिका खेल्नुपर्छ र त्यसलाई अनुगमन कसरी गर्ने, त्यसलाई नियमन कसरी गर्ने विषयहरू छ, त्यसमा हामी काम गर्छौँ। र यो मध्य प्रदेशले पनि मन्त्रालयले पनि केही सहुलियत ब्याजमा हामीले त्यस्ता किसानहरूलाई दिन सकिन्छ भने हामीले बिउ पुँजीको कन्सेप्ट पनि हेरिरहेछौँ, बिना ब्याजमा रकमहरू उपलब्ध गराउने र पछि उहाँले उत्पादन गरेर बिक्री वितरण गरेर आम्दानी गर्न थालेपछि राज्यलाई फेरि फिर्ता गर्ने, ब्याज नलाग्ने गरी हामीले कार्यक्रमहरू लैजाने गरी सोच बनाएका छौँ। हामीले गर्न सक्ने कुराहरू हामी गर्छौँ। अब कर्जा किन रोकियो भन्ने विषय चाहिँ अब सम्बन्धित निकायलाई नै सोद्धा अझ बढी यसबाट राम्रो उत्तर आउँछ।
यो मध्य प्रदेशलाई साँच्चीकै कृषिमै समृद्ध बनाउनुपर्छ भन्ने योजना पनि धेरै सुनियो। अबका दिनमा यहाँ मध्य प्रदेशका किसानहरूले सिँचाइको समस्या नहुने, मलको समस्या नहुने, कृषि कर्जा नहुने यो दिन कहिले देख्न पाउँछ?
हामी त्यसमै लागिरहेछौँ। अब ठ्याक्कै ज्योतिषले जस्तो यति दिनमा हुन्छ भन्न सकिँदैन, तर हामी के भन्छौँ भने हाम्रा निरन्तर हार्डवर्क, निरन्तरको प्रयास र सकारात्मक भावनाका साथ कार्य गर्ने शैली र बजेटमा वृद्धि हुने अवस्था भयो र हाम्रो जनशक्ति व्यवस्थापनमा पनि हामी लागिरहेछौँ, हामीले गर्ने कुराहरू गरिरहेछौँ भयो भने, किन भन्दा सिफ्टिङ भनेको आजको भोलि हुने विषय होइन, केही समय लाग्छ, तर सुरुवात गऱ्यो भने चाहिँ त्यसले सकारात्मक सन्देशहरू दिँदै अगाडि बढ्छ। मलाई लाग्छ समय म तोक्न सक्दिनँ। हामीले हाम्रा सोच, हाम्रा योजना र अनुसार हामी हिँड्न सक्ने अवस्था सिर्जना हुने खण्डमा चाहिँ अब केही वर्षभित्र मलाई लाग्छ मध्य प्रदेशमा कृषिमा त अहिले पनि धेरै नै छ, अरू अरू प्रदेशको तुलनामा 34% जिडिपीमा कन्ट्रिब्युसन यो धेरै ठुलो कुरा हो। यसलाई कायम राखेर वृद्धि गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ र मलाई लाग्छ त्यो हुन्छ पनि।
अन्तमा हामी छौँ। अन्तमा यो चलिआएको यो पहिलादेखि नै यो मन्त्रालयले गरिरहेको गतिविधिलाई परिमार्जन सहितको आगामी योजनाहरू के के गर्दै हुनुहुन्छ?
अब हामीले राम्रा कामहरूको निरन्तरता गर्ने, परिमार्जन भनेर विगतमा भएका राम्रा कामहरूलाई छोड्नुपर्छ भन्ने छैन। हामीले राम्रा कामहरू केही छन्, किसान तहमा पुगेका र किसानले रुचाएका कार्यक्रमहरू केही छन्, त्यस्तो पनि हेरिरहेको छौँ, त्यसलाई हामी निरन्तरता दिन्छौँ। र केही विशेष परियोजनागत कार्यक्रमहरू हामी लैजाँदैछौँ। त्यसको अर्थ के हो भने हामी धेरै छरिएका कार्यक्रमहरू लिएर जाने र काम देखाउन नसक्ने, त्यसले आउटपुट नदिने कार्यक्रमहरू हामी ड्रप गर्छौँ। र मेजर गरी परियोजनागत भन्दाखेरि हाम्रो यो मध्य प्रदेश केमा स्ट्रेन्थ छ सबैलाई थाहा छ, उखु र माछा। विशेष परियोजना हामी त्यसमा लैजान्छौँ, माछा र उखुमा। दुधमा हामीले काम गर्छौँ। मधेस दुध परियोजना एउटा आयोजना नै हामीले गर्ने, जहाँ दुध सङ्कलनदेखि लिएर त्यसको भण्डारणदेखि लिएर तपाईँको त्यसबाट चाहिँ इन्डस्ट्री पनि, पाउडर प्लान्टका इन्डस्ट्री हुन्छ, प्रोसेसिङ प्लान्ट इन्डस्ट्री समेत हामीले खोल्ने कुराहरू एउटा चाहिँ मध्य प्रदेशको एउटा कार्यक्रममा हामी त्यो दुधको डेरीको इन्डस्ट्री पनि हामी लैजाँदैछौँ। खाद्यान्नको वृद्धि गर्ने कुराहरू र फलफुलमा पनि खास गरी आँप र लिची विशेष गरी यो मध्य प्रदेश र केरा पनि केही ठाउँमा देखिन्छ, विशेष रहेछ। हामीले फलफुलमा पनि केही कामहरू गर्छौँ। 4-5 वटा कमोडिटीमा हामीले विशेष प्याकेजका सहित हामी काम गर्छौँ। र केही मिसनका कार्यक्रम जस्तै स्थान हेरिकन प्याज मिसन, आलु मिसनका कार्यक्रमहरू पनि हामी लैजाने गरी कामहरू गर्न खोजिरहेछौँ। र यो मैले अघि पनि भने, हामी प्रविधि र पूर्वाधार लगानी वर्ष गरेर व्यापक प्रविधि पूर्वाधारहरू हामी निर्माण गर्ने यो चरणमा हामी छौँ। र अर्को कुरो चाहिँ मेजर, हामीले जति गरे पनि हामीसँग पैसा छ, हामीले बिउ किन्न सक्छौँ, हामीसँग पैसा छ प्रविधि किन्न सक्छौँ, हामीसँग पैसा छ यन्त्र किन्न सक्छौँ, तर हामीसँग पैसा छ माटो किन्न सक्दैनौँ। त्यस कारणले माटोको स्वास्थ्य सुधारमा व्यापक अभियानका साथ हामी अगाडि बढाउने र माटोको जुन किसिमको अहिलेको अवस्थाहरू छ त्यसमा प्राङ्गारिक पदार्थ कम हुने, अम्लीयपना बढी हुने र त्यहाँ भएको चाहिँ माइक्रोब्सहरूको जुन मृत्युदर बढी हुने र जसले गर्दा माटोको टेक्स्चर नै बिगारिसकेको अवस्था छ, त्यसलाई हामी प्राङ्गारिक मलको प्रयोगमा वृद्धि गर्ने गरी एउटा आयोजना नै खडा गरेर अगाडि बढाउने कुराहरू गर्छौँ। समग्रतामा कृषि क्षेत्रको रूपान्तरणलाई चाहिने महत्त्वपूर्ण फन्डामेन्टल तत्त्वहरू, फन्डामेन्टल चिजहरूमा हामीले हिट गर्ने र कृषि क्षेत्रलाई देखिने गरी सबैले महसुस गर्ने गरी रूपान्तरण अथवा परिवर्तन गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ। त्यही लक्ष्य र सोच अनुसार यो मन्त्रालयले काम गरिरहेको छ।
धन्यवाद सचिवजी, कार्यक्रम विशेष संवादलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। खास गरी मन्त्रालयले गरिरहेको काम र भावी हामीले के काम गर्दैछौँ भन्ने विषयमा जनता समेत किसान कहाँ पुर्याउनलाई यहाँहरूको टेलिभिजन र यहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई, टेलिभिजन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, आजको विशेष कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।